फूलहरू करोडौं मानिसहरूको आस्था र भक्तिको प्रतीक हो। दिनहुँ मानिसले मन्दिरमा हजारौं टन फूल चढाउँछन्, तर के तपाईले कहिले सोच्नु भएको छ कि यी फूलहरू मन्दिरमा चढाएपछि के हुन्छ? भारतमा हरेक दिन मन्दिरमा चढाइने झन्डै 80 करोड टन फूल नदीमा बगाइन्छ। नदीमा बग्ने यी फूलहरूले प्रदूषण बढाउँछन्। कानपुर निवासी अङ्कित अग्रवाल आफ्ना एक विदेशी साथीलाई भेट्न गङ्गा घाटमा गएपछि मानिसहरूले नदीमा फूल फालेको देखे। जब उनको विदेशी साथीले उनलाई यसको कारण सोधे, अङ्कितले आल्टाले जवाब दिए। चेक गणतन्त्रबाट आएका साथीसँग गङ्गाको किनारमा बस्दा अङ्कितलाई नराम्रो लाग्यो, तर उनीसँग ती प्रश्नहरूको जवाब थिएन। त्यो दिन मकर सङ्क्रान्ति थियो। एक विदेशी साथीले गङ्गाको फोहोर पानीमा सयौं मानिस नुहाउँदै गरेको देखेर रिस उठ्यो। सोधे, किन नुहाउँछन् यस्तो फोहोर पानीमा, किन सफा नगर्ने? अङ्कितले सरकार र प्रणालीलाई दोष दिएर कुरा टार्न थाले। विदेशी साथीले भन्यो, किन आफै केही नगर्ने? त्यही बेला मन्दिरमा भगवानलाई चढाइने फूलले भरिको टेम्पो रोकियो र आफ्ना सबै फूलहरू गङ्गामा खन्याएर गयो। अङ्कितले फ्याक्ट्रीका लागि केही गर्न नसकिने तर गङ्गामा फ्याँकिएका फूलका लागि अवश्य केही गर्ने विचार गरे र फूलको सुरुवात त्यहीँबाट भयो। अङ्कितको दिमागमा यो कुरा आयो कि यी फूलहरूलाई पानीमा फ्याँक्नबाट कसरी रोक्ने। आईआईटी कानपुरमा गएर प्रश्नको उत्तर खोज्ने काम सकियो। जब अङ्कितले मन्दिरबाट निस्कने फूललाई नदीमा बग्नबाट कसरी रोक्ने भन्ने बारेमा अनुसन्धान गरे, तब उनलाई थाहा भयो कि त्यसबाट त धूप, छाला अर्थात् फूलबाट बनेको छाला पनि बनाउन सकिन्छ। त्यसपछि स्विजरल्यान्डको जागिर छाडेर अङ्कितले 72,000 रुपियाँ बचत गरेर फूल.com सुरु गरे। यद्यपि यो काम त्यति सहज थिएन। फूलबाट अगरबत्ती बनाउने काम त्यति बेला भारतमा नयाँ थियो, न त डेटा नै थियो न त प्रविधि नै। आईआईटी कानपुरको सहयोगमा उनले फूललाई प्रशोधन गर्नेदेखि लिएर अगरबत्ती बनाउने लगायत सबै कुरा सिके। अङ्कित मन्दिरमा चढाएका फूल माग्न गए, तर मानेनन्। धेरै मनाएपछि उनले 4 किलो फूल ल्याए। सन् 2017मा अङ्कितले फूलको जग राखेका थिए। एक्लै सुरु गरे। आफ्नै हातले मन्दिरमा चढाइएका फूलहरू सङ्कलन, क्रमबद्ध गर्ने, सरसफाइ गर्ने र प्रशोधन गरेपछि धूपबत्ती बनाउन थाले। पछि उनीहरूको कलेज साथी अपूर्व पनि उनीहरूसँग जोडिए। अपूर्वलाई ब्रान्डिङ र मार्केटिङको आइडिया थियो। दुवैले फूल बढाउने काम थाले। मन्दिरमा गएर गाडीबाट फूल उठाएर फ्याक्ट्रीमा ल्याएर फूलको ओसिलो पनि हटाइन्छ। त्यसपछि तिनीहरू सुकाइन्छ। यसपछि फूलको केन्द्र र पातहरू अलग हुन्छन्। मेसिनमा राखेर कीटनाशक आदि छुट्याइन्छ। त्यसपछि पाउडर बनाइन्छ, जसलाई पिठो जस्तै मुछिन्छ। यस पिठोबाट हातको सहायताले धूप र अगरबत्ती बनाइन्छ। फूलको यो विचार यति सजिलै सुरु भएको थिएन। सुरु सुरुमा मन्दिरहरूले ठाउँ र लगानीमा फूल दिन मनाउन निकै गाह्रो भयो। आज कम्पनीमा 550 भन्दा बढी महिला काम गर्छन्। कम्पनीका 8वटा कारखाना छन्, जहाँ आज पनि हातैले अगरबत्ती बनाउने काम गरिन्छ। जुन अङ्कितले 72,000 रुपियाँबाट सुरु गरेका थिए, आज त्यो 320 करोड रुपियाँ भन्दा बढीको बनिसकेको छ। आलियाको पनि लगानी। Alpha DRK foundation, IIT Kanpur, IIAAN कोष र San Francisco Draper Richards Kaplan फाउन्डेसनबाट आएको छ। सँगै 1.4 मिलियन डलर लगानी गरेको छ। जब आलिया भट्टलाई यो कम्पनीको बारेमा थाहा भयो, उनीहरूको कामको बारेमा थाहा पाएर उनले पनि फुल.कममा लगानी गरेकी छिन्।